कल्पना गर्नुहोस्, बिरामी पर्दा एम्बुलेन्स होइन, मानिसको काँध नै सहारा बन्नुपर्छ। नेपालकै एउटा गाउँ जहाँ आज पनि चामल नुन तेल पिठ्युमा बोकिन्छ, डडेलधुराको दुर्गम चुडी गाउँमा सडक पुग्ने सपना अझै अधुरै छ। नमस्कार, म हुँ तपाईँकै साथी पुष्कर भण्डारी र आज तपाईँहरूलाई देखाउँदैछु चुडी गाउँ, जहाँ सडक नपुग्दा स्थानीयले अझै दशकौँ पुरानो दुःख भोगिरहेका छन्। चुडी गाउँ नेपाल भारत सीमा नजिक महाकाली नदीमाथिको दुर्गम बस्ती हो। यो भागेश्वर गाउँपालिका वडा नम्बर 1 मा पर्छ। डडेलधुराको जिल्ला सदरमुकाम अमरगढीको बागबजारबाट यो गाउँ पुग्न करिब 55 किलोमिटर दूरी पार गर्नुपर्छ। 2070 सालमै रूपालसम्म सडक पुगे पनि त्यहाँबाट चुडी गाउँ अझै 14 किलोमिटर टाढा छ। स्थानीयका अनुसार बलकाँडे नजिक धुराको डाँडासम्म मात्रै ट्र्याक खोलिएको छ। त्यहाँबाट पनि करिब 4 किलोमिटर पैदल हिँड्नुपर्छ। भिरालो उकालो बाटो, काँधमा भारी बोकेका स्थानीय र बिरामी पर्दा डोलीमा अस्पतालतर्फ यात्रा, यही हो चुडी गाउँको वास्तविकता।
हामीले बिहाई बिरामीलाई कानामा स्ट्रेचरमा बोकेर धुराडासम्म लैजानु पर्छ। ताले गाडी नमिल्यो भने हामीले ताहै कानामा 2-3 घन्टा और बोकेर रूपाल बैलबाट भन्ने ठाउँसम्म पुगाएर गाडी छोप्नु पर्छ। हामीले उहाँ ल्याउने खाद्यान्न चिनी चामल तेल उहाँ पिठीमा बोकेर कुनै गाउँसम्म पुगाउनु पर्छ। खाद्यान्न सामान उहाँ राख्यो भने जङ्गल जनावर आक्रमण गरन्छ।
भागेश्वर गाउँपालिकाले दिएको जानकारी अनुसार चुडी गाउँसम्म सडक पुर्याउन करिब 15 लाख रुपैयाँको ठेक्का सम्झौता गरिएको थियो। बझाङको एसके कन्स्ट्रक्सनसँग सम्झौता भए पनि हालसम्म काम सुरु हुन सकेको छैन। गाउँपालिकाले पटक पटक पत्राचार गरे पनि निर्माण कम्पनीले डिजेल र निर्माण सामग्रीको मूल्य वृद्धि देखाउँदै काम थालेको छैन। 28 घरधुरी रहेको यो गाउँमा धेरै युवाहरू रोजगारीका लागि बाहिरिएका छन्। गाउँमा कोही बिरामी हुँदा बोक्ने मान्छे समेत जुटाउन मुस्किल पर्ने गरेको स्थानीय बताउँछन्। सडक नहुँदा विकासका योजना महँगो हुने मात्र होइन, मानिसको जीवन नै जोखिममा पर्ने गरेको छ। चुडी गाउँका बासिन्दाको एउटै माग छ, सडक चाहियो। विकासको भाषण भन्दा बढी उनीहरूलाई अहिले एक सुरक्षित बाटोको आवश्यकता छ। यो विषयमा तपाईँको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।